हेलो सेवा नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ रुबी राई मकबाङ च्यानलमा। साथीहरू सधैँ आज पनि म चाहिँ हजुरहरूको माझमा चाहिँ मकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि मेरो चाहिँ आज खानामा छ बङ्गुरको मासु ठुलो ठुलो पिस, एकदम मजाले ग्रेभी बनाएर बनाएको थिएँ। ग्रेभी चाहिँ यस्तो भएको छ साथीहरू। अनि यहाँ रायो साग चाहिँ यो बोइल गरेर राखेको छु। अनि सलादमा मुला र गाजर छ। अनि यो चाहिँ टमाटर पुदिना पिरो बनाएर पिसेको छु। अनि कालो दाल, पिउनलाई पानी। म चाहिँ खान सुरु गरेँ साथीहरू। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू। म चाहिँ खान सुरु गरेँ है त। यो चाहिँ यहाँ अलिक अट्या छैन, यता राख्नु पर्यो। कालो दालबाट नै सुरु गर्नु पर्ला। मैले यहाँ प्लेट राख्न बिर्सेछु। आहा। ल साथीहरू, फर्स्ट बाइट खानाबाट सुरु गरेँ है। अचार। आहा, कत्रा पिरो भएको छ। मासु है त। साग। एकदम मिठो छ साथीहरू। यो ग्रेभी पनि ट्राई गर्नु पर्यो। बोसो चाहिँ खतरा निक्लिने हो कि। टिस्यु पनि कता राखेछु हौ मैले। दामी मिठो। खोर्सानी सुकेको पड्काएको है, यहाँ पनि पिरो छ साथीहरू। यम्मी।
खतरा पिरो हौ अचार त। टापै खुस्क्यो। ठिक छ। आम्मामामा, खोर्सानी नै मात्रै झर्छ त हौ। यो चामडा मासु चाहिँ साह्रो पर्छ मलाई, फल मासु चाहिँ। पिरो। मिठो। सरी साथीहरू, म चाहिँ सर्केँ है, त्यो क्लिपलाई चाहिँ काट्नु पर्दा कस्तो सर्क्यो क्या। पिरो खोर्सानी त एक्कासी यहाँ पुगेर हट आँसु सरी बनायो।
आँसु सरी भयो कि कस्तो सर्केको भने बाफ्रे। पिरो पनि खतरा पिरो छ। आँसु नै आयो। आँसु नै झरिसक्यो मेरो अघि सर्केकोले।
फेरि झन्डै सर्किन। ओहो। ल साथीहरू, मैले चाहिँ खानाहरू सबै खाइसकेँ। यहाँ यो एउटा चाहिँ राखेको छु है, यो फलमासु। कस्तो सर्केर है, मलाई चाहिँ आज चाहिँ सधैँ भिडियो केही एडिट गर्नु पर्दैन थियो है, आज चाहिँ एडिट गर्नुपर्ने भयो, सर्केर आँसु नै झऱ्यो। यो ग्रेभी पनि यति चाहिँ खाइनँ साथीहरू, एकदम चिल्लो छ है। ल, यतिन्जेलसम्म हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। सरी, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। त्यतिन्जेललाई बिदा चाहन्छु। Bye bye.